Dear ladies and gentlemen, good morning and नमस्ते। सदा झैँ आज पनि म वाकिङकै क्रममा छु र त्यत्तिकै के वाकिङ गर्नु, यसो वाकिङ गर्दा केही भिडियो पनि बनाऊँ र केही मनमा लागेका कुराहरू पनि सेयर गरौँ, दुःख सुखका कुराहरू पनि सेयर गरौँ। यसो गर्दा it will kill two birds with one stone, एउटा ढुङ्गाले दुईटा चरा मर्छ कि भनेर यसो वाकिङ पनि गर्दै गर्ने र मनका कुराहरू पनि सेयर गर्ने जमर्को गरेको छु। यहाँहरूलाई के कसो लाग्छ सुनेर साथ दिनुहोला र लागेका कुराहरू कमेन्ट पनि गर्ने गर्नुहोला, प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र यो संसारमा हरेक चिज समय र सिजन अनुसार हुने गर्छ। जस्तै जेठ असारमा रोपिने धान, जेठ असारमा लगाउनु पर्ने धान जेठ असारमै लगाउनु पर्ने हुन्छ, ताकि राम्रो उत्पादन हुन्छ, राम्रो फल दिन्छ। त्यही धान जेठ असारमा लगाउनु पर्ने धान यदि हामीले कार्तिक मङ्सिरमा लगायौँ भने उम्रेला, उम्रेर दुई चार गेडा दुई चार दाना पनि फल्ला, तर जुन जेठ असारमा लगाएको धानको अनुपातमा पक्कै पनि कार्तिक मङ्सिरमा लगाएको धानको गुणस्तर राम्रो हुने छैन र राम्रो उत्पादन पनि हुने छैन। त्यसकारण यहाँ हरेक चिज समय र सिजन अनुसार हुने गर्छ। यो प्रकृतिको नियम हो। हामीले प्रकृतिको नियमको पालना गर्नै पर्ने हुन्छ। No one can go against the natural rule भन्छ। हामी प्रकृतिको नियमको विरुद्ध जान सक्दैनौँ। यदि जान खोज्यौँ र गयौँ भने पक्कै पनि हाम्रो विनाश नै हुन्छ। सो हामीले हरेक काम समय र सिजन अनुसार गर्नुपर्ने हुन्छ। मान्छेले जुन बच्चा पैदा गर्ने, बच्चा जन्माउने सिजन, बच्चा जन्माउने समय भनेको बा आमाको उमेर 20देखि 30 वर्षभित्रै जन्मेका बच्चाहरू स्वस्थ सबल हुने गर्छन्। उनीहरू मानसिक र शारीरिक दुवै रूपले तन्दुरुस्त हुने गर्छन्। हो, बच्चा त 30 वर्षपछि पनि जन्मिन्छन्, नजन्मने कुरो होइन। मैले अघि भने झैँ 30 वर्षपछि जन्मिने बच्चाहरू कार्तिक मङ्सिरमा लगाएको धान जसरी फल्छ, जुन अनुपातमा फल्छ, जुन गुणस्तर जुन क्वालिटीमा फल्छ, 30 वर्षपछि जन्मिने बच्चाहरू त्यस्तै नै हुन्छन्। त्यसैले जसरी हामी जेठ असारमा धान लगाउँछौँ र राम्रो उत्पादन हुन्छ, किनभने धानको सिजन भनेको जेठ असारमै लगाउने हो। त्यस्तै बच्चा जन्माउने र बच्चा पैदा गर्ने सिजन र समय भनेको बाबुआमाको उमेर 20देखि 30 वर्षभित्र नै हो, ताकि उनीहरू शारीरिक मानसिक सबै रूपले तन्दुरुस्त, स्वस्थ र सबल हुने गर्छन्। हामी मान्छेहरूले के गर्नुपर्ने त भने 20देखि 30 वर्षभित्र नै ज्ञान हासिल गर्ने, सिप सिक्ने, पढ्ने, विवाह गर्ने र बच्चा जन्माउने काम हामीले 30 वर्षभित्र नै सक्नुपर्ने हुन्छ। 30देखि 40 वर्षको उमेर भनेको कमाउने उमेर हो, तन्न कमाउने उमेर हो। तपाईँ यसरी कमाउनुहोस्, यसरी कमाउनुहोस् कि ब्याङ्क समेत तर्सियोस्, ब्याङ्कले समेत भनोस् कि तपाईँको पैसा हामी राख्न सक्दैनौँ, तपाईँको पैसा राख्ने ठाउँ हाम्रो ब्याङ्कमा छैन। ब्याङ्क नै तर्सिने गरी कहीँ नअट्ने पैसा कमाउनुहोस्। तपाईँ यस्तो पैसा कमाउनुहोस्, वारेन बुफेट, बिल गेट्स र एलन मस्कलाई पनि टप्ने र जित्ने पैसा कमाउनुहोस्।
किनभने पैसा कमाउनु अनिवार्य छ, पैसा एकदमै महत्त्वपूर्ण छ र जुन पैसा हजुरलाई भविष्यमा चाहिनेछ। तथापि एनी how 30 र 40को उमेर बीच पैसा कमाऊ, एनी how पैसा कमाऊ, दिनरात खट्नुहोस्, मेहनत गर्नुहोस्, सके जति पैसा कमाउने उमेर भनेको 30देखि 40सम्म नै हो। 40देखि 50को उमेर भनेको रमाउने उमेर हो। 30देखि 40को उमेर कमाउने उमेर हो भने 40देखि 50को उमेर रमाउने उमेर हो। तपाईँ यसरी रमाउनुहोस्, यसरी रमाउनुहोस् कि दुनियाँ तपाईँले मोज गरेको देखेर, तपाईँ रमाएको देखेर डाहाले मरुन्। उनीहरू रिसले पानी बिनाको माछा झैँ छटपटिउन्, तडपिउन्। वाह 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 पाराले रमाउनुहोस्। तपाईँ संसार घुम्नुहोस्, के किन्न मन छ, जेट विमान मात्र किन, अन्तरिक्ष यान किन्नुहोस्। किनभने तपाईँ 30देखि 40को उमेरमा टन्न कमाउनु भएको छ नि, ब्याङ्क नै तर्सिने गरी कमाउनु भएको छ नि 30देखि 40को उमेरमा। त्यसकारण मैले 30देखि 40को उमेरमा टन्न कमाउनुहोस् किन भनेको भने 40देखि 50को उमेर भनेको तपाईँको रमाउने उमेर हो। के खान मन लाग्छ खानुहोस्, दिनमा एउटा खसी काटेर खानुहोस्। जाँड रक्सी कति पिउनु मन लाग्छ, यदि तपाईँ जाँड रक्सी पिउने सोखिन हुनुहुन्छ भने जाँड रक्सी बियरको स्विमिङ पुल बनाउनुहोस्, पोखरी बनाउनुहोस्। तपाईँ कुन ब्रान्डको रक्सी खान मन लाग्छ, दिनमा 1000 लिटर त्यो पोखरीमा खनाउनुहोस्, दिनभर त्यही रक्सीको पोखरीमा स्विमिङ गर्नुहोस्, कति पिउन मन लाग्छ पिउनुहोस्। कुन ब्रान्डको बियर पिउन मन लाग्छ तपाईँ, दिनमा 1000 लिटर बियर त्यो स्विमिङ पुलमा खनाउनुहोस्, पोखरीमा खनाउनुहोस्, स्विमिङ गर्नुहोस्, दिनभर पिउनुहोस्। मासु खान मन लाग्छ तपाईँलाई, यदि तपाईँलाई मासुको शौखिन हुनुहुन्छ, पारखी हुनुहुन्छ भने दिनमा दुईटा चारवटा कति हुन्छ खसी काट्नुहोस्, खानुहोस्, खसीको हेकुला खानुहोस्। तपाईँ रमाउने खाने उमेर भनेकै 40देखि 50 नै हो। किनभने तपाईँ 50 पुग्न साथ, तपाईँ 50को आसपास पुग्न साथ, तपाईँ 50 वर्ष क्रस गर्न साथ तपाईँलाई कुनै न कुनै रोगले समाउँछ, कुनै न कुनै रोगले तपाईँलाई आक्रमण गर्छ। अहिले नेपालका चर्चित रोगहरू sugar, pressure, uric acid, thyroid, घुँडा दुख्ने, कम्मर दुख्ने, हड्डी खिइने जस्ता रोगहरूले तपाईँलाई समाउँछ, आक्रमण गर्छ। तपाईँलाई गाह्रो हुन्छ, डाक्टरकोमा जानुहुन्छ, डाक्टरले सल्लाह दिन्छ, चिल्लो पिरो मसालेदार खाना, रेड मिट रातो मासु खाँदै नखानुहोस्, नुन पनि कम खानुहोस्, एक्सर्साइज फिजिकल व्यायाम गर्ने गर्नुहोस् भन्ने गर्छ। त्यसपछि तपाईँ कसरी रमाउन सक्नुहुन्छ? न जाँड रक्सी खान सक्नुहुन्छ, न धुम्रपान मद्यपान गर्न सक्नुहुन्छ, न तपाईँ मासु खान सक्नुहुन्छ, न तपाईँ मसला मरमसलाहरू चिल्लो पिरो खान सक्नुहुन्छ। त तपाईँ कसरी रमाउन सक्नुहुन्छ? तपाईँलाई जुन रोग लागेको छ त्यो रोगसँग लड्दा लड्दै, त्यो रोगसँग भिड्दा भिड्दै, त्यो रोगको प्रतिरक्षा गर्दा गर्दै तपाईँको दिन जाने गर्छ र तपाईँलाई पछुतो हुनेछ, मैले गल्ती गरेछु, पहिले मैले किन मोज गरेनछु, किन मैले खाएनछु, हैत अहिले त मलाई रोग लाग्यो, अब म के गर्ने, डाक्टरले नखानु भनेको छ। तपाईँलाई ठुलो पश्चाताप हुनेछ, तपाईँलाई ठुलो पछुतो हुनेछ। त्यसैले मैले यहाँहरूलाई भनिसकेँ, ज्ञान हासिल गर्ने उमेर, सिप सिक्ने उमेर, विवाह गर्ने उमेर, बच्चा जन्माउने उमेर भनेको 20देखि 30, कमाउने उमेर भनेको 30देखि 40 र रमाउने उमेर भनेको 40देखि 50 नै हो। 50 पुगिसकेपछि हजुरलाई रोगसँग लड्नुपर्ने हुन्छ, रोगसँग भिड्नुपर्ने हुन्छ, तपाईँले एक्सर्साइज, फिजिकल व्यायाम गर्नुपर्ने हुन्छ, तपाईँले डाक्टरले नखानु भनेको चिज नखानु पर्ने हुन्छ, जुन जुन स्वादिष्ट र मिठो हुन्छ त्यही चिज डाक्टरले नखानु भन्छ। र तपाईँको जिन्दगी के हुन्छ? त्यसपछि तपाईँको जिन्दगी नुन बिनाको तरकारी चाहिँ खल्लो हुन्छ र तपाईँलाई पछुतो हुन्छ। म समयमा किन कमाएनछु, म समयमा किन रमाएनछु, म समयमा किन विवाह गरेनछु, म समयमा किन बच्चा पैदा गरेनछु, म किन समयमा बच्चा जन्माएनछु भनेर तपाईँ कुरकुरोमा हात राखेर तपाईँ पछुताउनु पर्ने हुन्छ। त्यसैले जुन मान्छेले समय र सिजन अनुसार काम गर्छ त्यो मान्छेको जीवन अर्थपूर्ण हुन्छ, त्यो मान्छेको जीवन सम्मानित हुन्छ, त्यो मान्छे यो संसारमा सम्मानित ढङ्गले बाँच्न सक्छ। हो, आजभोलि मान्छेहरू के भन्ने गर्छन्, आफ्नो खुट्टामा आफै उभिएपछि बिहा गर्ने, केही पैसा कमाएपछि बिहा गर्ने। अरे बाबा, समयमा विवाह गर्नुहोस्। तपाईँ आफ्नो खुट्टामा आफै कहिले उभिन सक्नुहुन्छ? 40 कटेपछि, 50 कटेपछि तपाईँ पैसा कहिले कमाउनुहुन्छ? अनि कतिलाई पैसा कमाएको मान्ने? अरबलाई, खरबलाई, कति अरबलाई, कति खरबलाई। त्यसैले जुन समयमा विवाह गर्नुपर्ने मैले भनेअनुसार त्यो समयमा विवाह गरेर, किनभने तपाईँ पैसा कमाएर गर्ने भनेर तपाईँ प्रकृतिको नियमको विरुद्धमा जाँदै हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ, जो मान्छे प्रकृतिको नियमको विरुद्ध जान्छ पक्कै त्यसको विनाश हुन्छ। त्यसैले 50देखि 60को उमेर भनेको व्यायाम गर्ने, एक्सर्साइज गर्ने र 50 वर्षसम्म आफूले के के सिप सिक्यो, के के ज्ञान सिकियो, के के जीवनको र जगतको बारेमा के के अनुभव गरियो, त्यो कुराहरू सेयर गर्ने भनेको 50देखि 60को उमेरमा हो। र अहिले दुःख सुखका मनका कुराहरू सेयर गर्ने सजिलो माध्यम भने अहिले सोसल मिडियाले गर्दा धेरै सजिलो भएको छ। र किनभने मान्छेहरू कसैले कसैको कुरा सुन्न चाहँदैन यो संसारमा। यदि कसैसँग सुख दुःखको कुरा सेयर गर्न खोज्यो भने मान्छेहरू सुन्न चाहँदैनन्। उनीहरूले आफ्नै जित गर्न खोज्छन्, आफ्नै कुरा ठुलो बनाउन खोज्छन्। किनभने मानौ मैले धेरै मान्छे, मानौ मैले केही मान्छेहरूलाई आउनुहोस् मेरो घरमा, म जार रक्सी खाना दिन्छु, चिया कफी खानपिन मासु भात, आउनुहोस् मेरो कुरा सुन्नुहोस् भनेर यदि कोही मान्छेलाई कुरा सुन्न बोलायो भने ती मान्छेहरू रक्सी खाएर उल्टै ठुला ठुला कुरा गर्ने गर्छन्, उल्टै आफूसँग झगडा गर्न खोज्छ, उल्टै आफूसँग झगडा गर्न खोज्छ। तथापि यो संसारमा कसैले कसैको कुरा सुन्न चाहँदैन। इभन लोग्नेले स्वास्नीको कुरा सुन्न चाहँदैन र स्वास्नीले लोग्नेको कुरा सुन्न चाहँदैन, बाबुआमाले छोराछोरीका कुरा सुन्न चाहँदैन र छोराछोरीले बाबुआमाका कुरा सुन्न चाहँदैन। हे त्यस्तो कहाँ हुन्छ, त्यो त यसरी पो उसरी पो। यहाँ संसारमा सबै तँभन्दा म जान्ने, खुकुरीभन्दा कर्ती हान्ने नै हो संसार। त्यसैले आफूलाई लागेका मनका कुरा, दुःख सुखका कुरा यो सोसल मिडियाको माध्यमबाट सेयर गर्नु एकदमै राम्रो। कतिलाई मनपर्छ त कतिलाई मन पर्दैन र मनपर्नेहरूले लाइक सेयर गर्छन्, कमेन्ट गर्छन्, मन नपर्नेहरू स्किप गरेर अगाडि बढ्छन्, इग्नोर गर्छन्। तथापि मनका कुराहरू, दुःख सुखका कुराहरू सेयर हुन आवश्यक छ, ताकि मान्छे डिप्रेसन र एन्जाइटी जस्ता रोगको शिकार हुनबाट बच्न सक्छ।
यदि मनका कुराहरू सेयर गरियो भने मन हल्का हुन्छ, माइन्ड फ्रेस हुन्छ। तथापि यी कुराहरू सेयर हुन आवश्यक छ। र यो त भयो 50 देखि 60 को उमेर। र हामीले जति सक्छौँ हामीहरू एक्सर्साइज गर्नुपर्छ। जिम गर्न इच्छा छ भने जिममा जोइन हुनुपर्छ। खास उमेर भनेको मान्छेले जिम गर्ने भनेकै 50 देखि 60 को उमेरमा हो, एक्सर्साइज गर्ने भनेकै 50 देखि 60 को उमेरमा हो। किनभने पहिले त हाम्रो ज्यान आफै तन्दुरुस्त हुन्छ। हामी सुती सुती बसी बसी जे गर्दा पनि समय कट्यो भने हामी तन्दुरुस्त नै हुन्छौँ। किनभने हाम्रो इम्युन सिस्टमहरू, डाइजेस्टिभ सिस्टमहरू, हाम्रा पात पूर्जाहरू बलिया हुने गर्छन्। हामी ढुङ्गा खाए पनि माटो खाए पनि पचाउन सक्छौँ। काठ खाएर अङ्गार हग्ने उमेर भनेकै यी 50 वर्ष अगाडि हो। 50 वर्षपछि काठ खाएर पच्दैन र काठ खाएर काठै हग्नुपर्ने हुन्छ। त्यसैले हामीमा जोस जाँगर, हाम्रो शरीर बलियो स्वस्थ रहने हुने भनेकै खास गरेर 40 देखि अगाडिको उमेर हो। अब 40 कटिसकेपछि लगभग उसको आधी उमेर गइसक्छ। 50% उसले आफ्नो एज पार गरिसकेको हुन्छ। ल है, अब त यसो जाने बेला पनि आउन पो थाल्यो, जीवनमा धेरै दुःख गरियो भनेर 40 देखि 50 को उमेरमै हो मोज गर्ने, रमाउने, खाने, के गर्न मन छ, whatever you want to do man, do it है। त्यो उमेर भनेको 40 देखि 50 को। त्यसै गरी 60 देखि 70 को उमेर भनेको धर्म कर्म गर्ने, पूजापाठ गर्ने, धार्मिक तीर्थस्थलहरू धाउने, मठ मन्दिरहरू धाउने, राम नाम जप्ने उमेर भनेको 60 देखि 70 को उमेर। र जस्तै हाम्रो पशुपतिनाथ, मुक्तिनाथ, केदारनाथ, जगन्नाथ, वाटएभर नाथ के के नाथहरू छ, ती नाथहरूको दर्शन गर्ने, घुम्ने, काशी बनारस जस्ता तीर्थस्थलहरू धाउने, पूजापाठ गर्ने, ध्यान गर्ने, योग गर्ने, यी उमेर भनेको when we cross 60, हामीले 60 पार गरिसकेपछि हो। तदनुसार 70 देखि 80 को उमेर भनेको हामीले जीवनमा के कति पैसा कमायौँ, कति मोज गऱ्यौँ, कति सकियो, कति सम्पत्ति बाँकी छ र कति अब मैले खान्छु, कति छोराछोरीलाई चाहिन्छ र कति अब दान गर्ने, जुन असहाय अपाङ्ग दिनदुखीहरू हुन्छ त्यसलाई तपाईसँग भएको सम्पत्तिको 50% दान गर्नुहोस्। जो असहाय छ, जो दिनदुखी छ, जो हेल्पलेस छ। किनभने तपाईँको उमेर त अब घरले जा जा र वनले आइज आइज भन्ने उमेर भइसक्छ तपाईँको 70 कट्नु भयो भने। सो 70 देखि 80 को उमेरमा भनेको तपाईँले चाहिँ जति सम्पत्ति आर्जन गर्नुभएको छ त्यसको 50% दान गर्नुहोस्। किनभने तपाईँको अब जाने बेला भइसक्यो, त्यो सम्पत्ति तपाईँले बोकेर लाने होइन। सो त्यो सम्पत्ति अर्को जुनीको लागि गरिब दिनदुखीहरूलाई दान गर्नुभयो भने त्यो दान गरेको चिज, त्यो दान गरेको सम्पत्ति हजुरले अर्को जन्ममा पाउनुहुनेछ र हजुरको अर्को जन्म सुखमय, खुसी सुखी भएर बाँच्नुहुनेछ। हजुरलाई कुनै चिजको अभाव हुने छैन, कुनै धनको अभाव हुने छैन, हजुर गरिबीले छटपटाउनु पर्ने छैन।
किनभने हजुरको टोटल सम्पत्तिको 50%, whatever you have, तपाईँसँग 70 वर्षपछि तपाईँसँग 50,000 मात्र छ भने पनि 25,000 दिन दुखीहरूलाई दान गर्नुहोस्। त्यो 50,000 पनि तपाईँ मरेर जान लिएर जानु त होइन। So whatever you have earned, तपाईँले यो संसारमा आएर जे जति कमाउनु भएको छ त्यसको 50% दान गर्नुहोस्। त्यो सबै तपाईँ यहीँ छोडेर जाने हो र त्यसको 50% हजुरलाई दान गर्नुभयो भने हजुरको प्राण शान्ति तरिकाले आरामले जानेछ। र तपाईँ आजैबाटै सत्कर्म र एकदम सकारात्मक भएर बाँच्ने गर्नुहोस्। कसैलाई ठगेर नखानुहोस्, अपराध हत्या हिंसा नगर्नुहोस्, कसैलाई लुटेर नखानुहोस्, भ्रष्टाचार नगर्नुहोस्, कसैसँग झगडा नगर्नुहोस्, कसैसँग नराम्रो नगर्नुहोस्, ताकि तपाईँको मर्ने बेलामा सजिलै सास जानेछ। होइन भने तपाईँ कुनै हस्पिटलको एउटा बेडमा छटपटाइरहनु भएको हुन्छ। त्यतिखेर तपाईँको दिमागमा एउटा भिजुअलाइज हुन्छ, एउटा फिल्म जस्तो भिजुअलाइज हुन्छ, मैले जीवनमा के के गरेँ त, अब मेरो जाने बेला भयो भनेर तपाईँले गरेका सबै काम तपाईँको दिमागमा भिजुअलाइज हुन्छ र तपाईँले गरेका नराम्रा कामहरूले तपाईँलाई छटपटी हुन्छ। है, मैले फलानालाई किन कुटेछु, मैले फलानालाई किन नराम्रो गरेछु, किनभने तपाईँ अन्तिम अवस्था हुनुहुन्छ। त्यो समयमा त्यो व्यक्तिसँग गएर तपाईँ सरी भन्न पनि सक्नुहुन्न। र तपाईँलाई त्यतिखेर हुन्छ, मैले फलानुको पैसा किन ठगेछु, किन खाएछु। तपाईँ त्यो अवस्थामा, अन्तिम अवस्थामा हस्पिटलको बेडबाट उठेर त्यसको पैसा रिटर्न गर्न पनि सक्नुहुन्न। तपाईँलाई अन्तिम अवस्थामा मर्ने बेलामा छटपटी हुन्छ। ताकि कसैको पैसा नखानुहोस्, कसैसँग नराम्रो व्यवहार नगर्नुहोस्, सत्कर्म भएर सही मार्गमा हिँड्नुहोस्, कसैसँग झैँ झगडा नगर्नुहोस्। यही नै हालसम्म मैले सिकेको ज्ञान, 50 वर्षको उमेरसम्म सिकेको सिप, whatever I have learned from the life, है, यही नै हो जुन म हजुरहरू समक्ष सेयर गरेँ। यहाँहरूलाई के कसो लाग्छ प्रतिक्रिया दिनुहोला। र यस्तै भिडियो म वाकिङ गर्ने क्रममा, थप दिनहरूमा मर्निङ वाक गर्ने क्रममा सेयर गर्ने नै छु, प्रतीक्षा गर्नुहोला भन्दै आजलाई मेरो यो सानो क्लिपबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। Have a great day. See you again. Till then, bye bye.